नमस्ते, म विकास तपाईहरूमाझ फेरि पनि उपस्थित भइसके जापानिज भाषा क्लासको निरन्तरतालाई लिएर। आज हामीले पढ्ने विषय रहेको छ हान्दाकुतेन अथवा मारुलाई प्रयोग गरेर बनाइएको काताकानाको अक्षरको बारेमा। यसलाई चाहिँ हान्दाकुतेन अथवा मारु भन्ने गरिन्छ। यसको बारेमा योभन्दा पहिलेको क्लासहरूमा पनि पढिसकेका छौँ, तर अलिकति तपाईहरूलाई स्मरण गराउँ। यसलाई चाहिँ क्लकवाइजमा घुमाएर लेखिने गर्दछ। यो चाहिँ हिरागाना अथवा काताकानाको माथिपट्टि यस्तो खालको गोलो आकारको बनाएको छ भने त्यसलाई चाहिँ हान्दाकुतेन अथवा मारु भन्ने गरिन्छ। यो प्रयोग गरिसकेपछि प्रयोग गरेको अक्षरको उच्चारण पनि फरक हुने गर्दछ। आज हामीले पढ्ने विषय यही नै रहेको छ। अब तपाईहरूलाई यहाँ मारु प्रयोग गरेर बनाएको अक्षर पा, पी, पु, पे, पो लाई स्टेप बाई स्टेप कसरी लेख्छ भन्ने बारेमा लेखेर देखाउने छु। अब सुरु गर्नेछु पाबाट। 1 2 3 स्टेप लेखेर देखाउने छु। Step number 1, step number 2, step number 3। यो चाहिँ क्लकवाइजमा घुमाइदिनु होला। यसलाई यहाँ लेखेर देखाउने छु। 1 2 3। यसलाई चाहिँ पा भनिन्छ। त्यसै गरी तपाईहरूमाझ हिलाई मारु पी लेखेर देखाउने छु। Step 1, step 2, step clockwise, step 3। फेरि पनि स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, स्टेप नम्बर 2, त्यसै गरी यो क्लकवाइजमा स्टेप नम्बर 3 यहाँ लेखेर देखाउने छु। 1 2 3। यसलाई चाहिँ पी भन्ने गरिन्छ। त्यसै गरी पुलाई मारु पु लेखेर देखाउने छु। स्टेप 1, स्टेप 2, दुई स्टेपमा सकिने गर्दछ। यसलाई स्टेप लेखेर देखाउने छु। स्टेप नम्बर 1, यो चाहिँ क्लकवाइज। स्टेप नम्बर 2, यसलाई चाहिँ यहाँनिर दुई स्टेपमा सकिने गर्दछ। यसलाई चाहिँ पु उच्चारण गरिन्छ। अब त्यसै गरी हेलाई मारु पे लेखेर देखाउने छु। स्टेप 1 2, स्टेप हेर्नुहोला। Step number 1, step number clockwise 2, यसलाई लेखेर देखाउने छु। 1 2, यसलाई चाहिँ पे भन्ने गरिन्छ। त्यसै गरी तपाईहरूमा खोलाई तेन तेन पो लेखेर देखाउने छु। Step 1, step 2, step 3, step 4, step 5। 5 स्टेपमा सकिने गर्दछ। अब यसको स्टेप लेखेर देखाउने छु। 1, step 2, step 3, step 4, step 5। 5 स्टेपमा सकिने गर्दछ। यसलाई यहाँ लेखेर देखाउने छु। 1 2 3 4 क्लकवाइज 5। यो चाहिँ पो। यहाँ त तपाईहरूलाई पा, पी, पु, पे, पो लाई स्टेप बाई स्टेप कसरी लेखिन्छ भन्ने बारेमा लेखेर देखाएँ। अब दोस्रो पार्टमा तपाईहरूलाई यहाँ रहेको पा पी पु पे पोबाट आउने एक एकवटा शब्दको अर्थ लेखेर देखाउने छु। अब सुरु गर्नेछु। पा, यसलाई चाहिँ पा भन्ने गरिन्छ, यसलाई पी भनिन्छ, यसलाई पु भनिन्छ, त्यसै गरी यसलाई पे भनिन्छ भने यसलाई पो भन्ने गरिन्छ। अब यसबाट आउने शब्द चाहिँ लेखेर देखाउने छु। पा, सरी यो चाहिँ क्लकवाइज घुमाउनु पर्ने हुन्छ। पा ई पु, यसलाई नेपालीमा लेख्ने छु। पा ई पु, पाइपु, PIPE pipe. जुन कुनै पनि कामको लागि प्रयोग गरिने पाइपलाई चाहिँ पाइपु भन्ने गरिन्छ। त्यसै गरी पीबाट आउने शब्द लेखेर देखाउने छु। हिलाई मारु पी जा, जस्ताको जस्तै तपाईँहरूले बुझिसक्नुभयो होला। पी जा, यसलाई पिज्जा भन्ने गर्दछ भने इङ्ग्लिसमा पनि PIZA pizza भन्ने गर्दछ। त्यसै गरी पुबाट आउने शब्द लेखेर देखाउने छु। पु रा सु, यसलाई नेपालीमा लेखौँ पु रा सु। पुरासु भनेको PLUS plus अथवा जोड्नु अथवा यस्तो चिन्हलाई चाहिँ प्लस भन्ने गर्दछ। त्यसै गरी हेलाई मारु पेबाट आउने शब्द लेखेर देखाउने छु। पे पेन, यसलाई चाहिँ पेन भनिन्छ। त्यसै गरी अर्को शब्द लेखेर देखाउने छु। पे पा, यसलाई चाहिँ पे पा, पेपा भनेको चाहिँ पेन भनेको चाहिँ PEN pain भइहाल्यो, हामीले लेख्ने। PAPER पेपा भनेको पेपर अथवा कागज चाहिँ पेपर भन्ने गरिन्छ। यसलाई चाहिँ यो भनेको पेन अनि यो पेपा भनेको चाहिँ यो पेपर अथवा कागज। अब त्यसै गरी पोबाट आउने शब्द लेखेर देखाउने छु। पो जु, यसलाई नेपालीमा लेख्ने छु पो जु। पोजु भनेको POSE pose, STYLE style. हामीले प्रायः जसो फोटो खिच्दाखेरि प्रयोग गर्ने गर्दछौँ यो पोज मिलाएर फोटो खिच्दा राम्रो हुन्छ भने जस्तै पोज, इङ्ग्लिसमा पोज छ भने पोज स्टाइललाई चाहिँ जापानी भाषामा पोजु पोजु भन्ने गरिन्छ। यहाँ त हामीहरूले पढ्यौँ यहाँ रहेका काताकानाको अक्षरबाट आउने एक एकवटा शब्दको अर्थ। अब एकपटक पढेर सुनाउने छु। हालाई मारु पा, पाबाट आउने शब्द पा ई पु, पाइपु भनेको पाइप। त्यसै गरी हिलाई मारु पी, पीबाट आउने शब्द पिज्जा, पिज्जा भनेको पिज्जा, जस्ताको जस्तै पिज्जा। त्यसै गरी पुलाई मारु पु, पुबाट आउने शब्द पुरासु, पुरासु भनेको प्लस। त्यसै गरी हेलाई मारु पे, पेबाट आउने शब्द पेन, पेपा। पेन भनेको हामीले लेख्ने पेन, पेपा भनेको पेपर अथवा कागजले चाहिँ पेपा भन्ने गरिन्छ। त्यसै गरी होलाई मारु पो, पोबाट आउने शब्द पोजु, पोजु भनेको पोज स्टाइल, फोटो खिच्ने पोजलाई चाहिँ ओजु भन्ने गरिन्छ। त्यसैगरी आजको क्लास हामीले यति नै गर्नेछौँ। अर्को पटक फेरि नयाँ विषय लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त, जय नेपाल।